हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। फेरि पनि म हजुरहरूमाझ अर्को एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म डाइसोमा आएको छु। डाइसोमा चाहिँ आजभोलि आफैले स्क्यान गरेर आफैले कार्डबाट चाहिँ पैसा पेमेन्ट गर्न सकिन्छ। त्यो कसरी हामीले गर्न सकिन्छ, कसरी स्क्यान गर्ने, कसरी पेमेन्ट गर्ने भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हामीले क्यासबाट पेमेन्ट गर्न पनि सकिन्छ, तर क्यासबाट पेमेन्ट गर्दाखेरि चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ। त्यसैले कार्डबाट आफैले स्क्यान गऱ्यौँ भने सजिलो पनि हुने अनि कार्डको युज पनि हुने हुनाले हामीले चाहिँ कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा आजको यो भिडियोमा रहनेछ। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। सेल्फ काउन्टरमा गइसकेपछि हजुरहरूले हेर्नुभयो भने चाहिँ यस्तो खालको स्क्रिन देख्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्नुभयो भने चाहिँ सिजाखागी भनेर ठुलो अक्षरमा लेखेको देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। सिजाखागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हामीले पेमेन्ट गर्न सकिने मेथडहरूको बारेमा चाहिँ यहाँ जानकारी दिएको छ। कुन तरिकाबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। लेफ्ट साइडतिर हेर्नुभयो भने चाहिँ सिन्योङ छेकुखादु भन्ने अप्सन छ भने राइट साइडतिर हेर्नुभयो भने चाहिँ एप्पल पे, काकाओ पे, हाना पे अनि त्यसपछि टी मनी लगायत धेरै अप्सनहरू दिएको छ। हजुरहरूले स्यामसङ पेबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने पनि बिच्चानिर त्यो अप्सन पनि छ। अहिले चाहिँ हामीले कार्डबाट पेमेन्ट गर्न गइरहेको हुनाले यो लेफ्ट साइडमा रहेको सिन्योङ छेकु खादु भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। यसरी सिन्योङ छेकु खादु भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामीले तलपट्टि हेर्नुभयो भने चाहिँ एउटा कार्ड राख्ने ठाउँ देख्न सक्नुहुन्छ। त्यो ठाउँमा चाहिँ हामीले कार्ड राख्नुपर्ने हुन्छ। अनि यसरी कार्ड राखिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हामीलाई यसरी ब्याग सेलेक्ट गर्नको लागि चाहिँ अप्सन दिएको छ। हजुरहरूले आफैले ब्याग लिएर आउनु भएको छैन भने चाहिँ यहाँबाट हजुरहरूले चाहिँ ब्याग किन्न पनि सक्नुहुन्छ। साइज अनुसार चाहिँ यहाँ इबेक 1 भनेर लेखेको छ। हरेक साइजको पैसा चाहिँ इबेक 1 लाग्छ। हजुरहरूले आफूलाई आवश्यक पर्ने साइज अनुसार चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। इफ हजुरहरूसँग अलरेडी ब्याग छ, लिएर आउनु भएको छ भने चाहिँ तलपट्टि रहेको फोङथुकुमे आनाम भन्ने अप्सनमा चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई साङफुङमा रहेको क्युआर कोडलाई चाहिँ स्क्यान गर्नुहोस् भनेर भनेको छ। त्यसपछि चाहिँ हामीले हाम्रो कार्ड राख्ने मेसिनको तलपट्टि हेऱ्यौँ भने चाहिँ एउटा स्क्यान गर्ने मेसिन छ। त्यो मेसिनलाई समातेर हामीले चाहिँ हाम्रो सामानमा रहेको क्युआर कोडतिर देखाएर चाहिँ बटन क्लिक गरेर स्क्यान गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ यसरी क्युआर कोड दिएको हुन्छ। यो क्युआर कोडलाई बिच्चामा पारेर हामीले त्यो बन्दुक जस्तो मेसिनले चाहिँ क्लिक गरेर देखायौँ भने चाहिँ अटोमेटिक रूपमा चाहिँ स्क्यान हुन्छ। त्यसपछि हजुरहरूले कतिवटा सामान लिँदै हुनुहुन्छ आफ्नो क्रमशः सामानहरूको चाहिँ स्क्यान गर्दै जानुहोला। अनि स्क्यान गरिसकेपछि चाहिँ तलपट्टि रहेको ख्यल्जे हागी भन्ने अप्सनमा चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। ख्यल्जे हागी भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको सामान कतिवटा छ अनि कति पैसा आयो भनेर चाहिँ यहाँनिर देखाउँछ। इफ हजुरहरूको सामान अझै धेरै छ, यहाँनिर स्क्यान भएको छैन भने चाहिँ हजुरहरूले चाहिँ थोरा खागी भन्ने अप्सनमा क्लिक गरेर फेरि हजुरहरूको सामान स्क्यान गर्न सक्नुहुन्छ। इफ सबै मिलेको छ भने चाहिँ ख्यल्जे हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसरी ख्यल्जे हागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हाम्रो कार्ड चाहिँ रिड भइरहेको यसरी देखाउनेछ। अनि रिड भइसकेपछि चाहिँ नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ ख्यल्जे वाल्यो थोयासुम्निता यङसुजुङ छुल्य खासिगे सुम्निका भनेर यसरी लेखेको छ। हजुरहरूले चाहिँ बिल लिन चाहनुहुन्छ भने चाहिँ यङसुजुङ छुल्य खागी भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि यति गरिसकेपछि चाहिँ हाम्रो यङसुजुङ पनि आउँछ। यसरी नै हजुरहरूले पनि डाइसोबाट आफैले स्क्यान गरेर चाहिँ सामान किन्न सक्नुहुन्छ कार्डको प्रयोग गरेर। भिडियो उपयोगी भयो भने चाहिँ भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Okay, see you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।